क्या त आन्दोलन नगर्थिस्, किन गर्थिस्, के भयो, म बताइदिन्छु कि ल तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दै बेलुका हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ। कहाँको माथि हो? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मान्छे छैन।
5 वर्ष हकले खारेज गर, भ्रष्टाचारी मुर्दाबाद, 22 अर्ब बकेता रकम असुल गर, 22 अर्ब बकेता रकम असुल गर, व्यापारीले बचाउने मुर्दाबाद, व्यापारी संरक्षण बन्द गर, 22 अर्ब बकेता रकम असुल गर, 22 अर्ब रकम असुल गर, ठुला घरानाका व्यापारीले संरक्षण गर्न बन्द गर, ठुला घराना बन्द गर। हाम्रो आन्दोलन जारी छ।
हामीलाई बालुवाटार जान दे। केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद। हामीलाई बालुवाटार जान दे, हामीलाई बालुवाटार जान दे। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर।
तपाईँहरूको मुद्दा जुन मागहरू छन्, 11 बुँदे लगायतका मुद्दाहरू छन् नि मागहरू, हो यो विषयमा अलिकति सरकारले केही हो नानी बाबुहरू सुनौ सुनौ भनेर बोलाएको छैन।
यो सरकारले हाम्रो माग पुरा गर्ने पक्षमै छैन क्या। यो बुझ्नुभयो तपाईँहरूले? यदि सरकारले हाम्रो माग पुरा गर्थ्यो भने अहिलेसम्म नागरिकहरू 14-14 दिनसम्म, यो 14 दिन मात्र होइन, धेरै पहिलादेखि हामी सडकमा थियौँ, तर किन गरेन त अहिलेसम्म? यसो त यो सरकारबाट सम्भव छैन। यो सरकारलाई हामी गलत त्यार लखेटेर मात्र नागरिकको बाटो खाली गर, हाम्रो बाटो खाली गर, युवाहरू आइसके।
ठिकै छ साथीहरू, आज हाम्रो सङ्ख्यालाई अवमूल्यन गर्दै हामीमाथि दमन भएको छ, हामीलाई बालुवाटार प्रधानमन्त्री निवास दिएको छैन, तर एक्का रहोस्, यो एउटा सानो झिल्को मात्र हो। अब आँधी तुफान त आउन बाँकी नै छ, अब जनलहर त आउन बाँकी नै छ, लाखौं जनताहरू आएर यी नेताहरूको विरुद्धमा लाग्न बाँकी नै छ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। यस्ता चोरहरूलाई, यस्ता तस्करहरूलाई, यस्ता भ्रष्टहरूलाई, युवाहरू बेच्नेहरूलाई सोही कारणले गर्दा तपाईँ हामी दाजुभाइलाई लडाएर आज बालुवाटार सिंहदरबारमा स्कच र विस्की खाएर यो देशको राज्यको ढुकुटीलाई कसरी दोहन गर्न सकिन्छ भनेर चाहिँ यी नेताहरू चाहिँ मिलेर अगाडि बढिरहेका छन्। सोही कारणले गर्दा प्रहरी साथीहरूमा विनम्र अनुरोध छ, कृपया हाम्रो बाटो खाली गरिदिनु होला। यस देशका भ्रष्टाचारी नेताहरूलाई अब नेपाली जनताले पार लगाउनेछ। प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचार के यो रिपो अपराधी मात्र दर्शक आउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन के? हाम्रो मौलिक अधिकार होइन देशमा साथ? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजोगाउनुहोस्, यिनीहरूको दिन आइसकेको छ। यो सार्वजनिक बाटो हो, यो हामी नेपाली जनताहरूको बाटो हो, कसैलाई पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूले छोड्दैन।
हामीले पनि त पढ्नुपर्छ। हामीले पनि तपाईँले पनि जारी राख्नुमा कति लाग्छ घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिनु होला दिदीभाइहरू, तपाईँहरू दिदीभाइहरू दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मलाई घरमा मलाई भन्छन् क्या, त आन्दोलनमा गथिस् किन गथिस्, के भयो, म बताइदिन्छु कि सत तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन सहिँदैन, प्रहरी दमन सहिँदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ, होइन, त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु।
हस्, अब हाम्रो वक्ताहरूले।